सम्पूर्ण नेपाली मम्मीहरूलाई मम्मी नेपालमा हार्दिक स्वागत छ। आज हामीले हजुरहरूको लागि a complete guide to pregnancy 0 देखि 9 महिना लिएर आएका छौँ। स्वस्थ बच्चा र सुरक्षित मातृत्वको लागि मम्मी नेपाल, मम्स नेपाललाई सब्सक्राइब गर्नुहोस् र नजिकैमा रहेको बेललाई थिच्नुहोस् र हाम्रो भिडियो सबैभन्दा अगाडि हेर्नुहोस्। गर्भ अवस्थाको बेलामा गर्भवती महिलाको हर्मोनल चेन्जेसको कारणले उसको सोच चिन्तनमा, जीवनशैलीमा, सबै कुरामा चाहिँ चेन्जेस आइरहेको हुन्छ। त्यसैले गर्भावस्था एक संवेदनशील अवस्था हो। यति बेला गर्भवतीले आफ्नो फिजिकल, मेन्टल हेल्थको चाहिँ एकदमै विशेष ख्याल राख्नुपर्दछ। शारीरिक मात्र होइन, मानसिक स्वास्थ्यको समेत ख्याल राख्नुपर्दछ। उनलाई शारीरिक र मानसिक रूपमा स्वस्थ बनाउनको लागि परिवारको पनि ठूलो भूमिका रहेको हुन्छ। गर्भ रहेपछिको अवस्थादेखि नै ब्यालेन्स डाइट, उचित खानपान, जीवनशैली र थिङ्किङ अथवा पोजिटिभिटी थिङ्किङहरू चाहिँ लिनु आवश्यक हुन्छ। यति बेला गर्भवतीलाई उसको श्रीमान र उसको परिवारको धेरै नै सहयोग चाहिरहेको हुन्छ। त्यसैले आजको हाम्रो भिडियोमा चाहिँ हामी कुन अवस्थामा गर्भवतीले कस्तो सावधानी अपनाउने, के गर्ने, के नगर्ने भन्ने सम्बन्धमा चाहिँ प्रोजेक्ट लिएर उपस्थित भएका छौँ। होप हजुरहरूलाई यो एकदमै उपयोगी हुनेछ। यदि हजुरहरूले मम्मी नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र कुन ठाउँबाट, कुन देशबाट हाम्रो नेपाली मम्मीहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। सो गर्भावस्था भएको भनेर हामी कसरी थाहा पाउँछौँ भन्दा जब महिनावारी रोकिन्छ, महिलालाई चक्कर लाग्न थाल्छ अथवा बिहान बिहान बान्ता हुन थाल्छ, कहिलेकाहीँ कुनै कुनै महिलाहरूलाई त ज्वरो पनि आउन थाल्छ। सुरुवाती दिनमा चाहिँ हर्मोनल परिवर्तनको कारणले गर्दाखेरि केही शारीरिक समस्याहरू देखिन्छ, कसैलाई ढाड दुख्छ होइन, यस्ता समस्याहरू देखिन्छ। यसरी चाहिँ हामीले थाहा पाउँछौँ र प्रेग्नेन्सी किटमा गएर चेक गरेर हेर्दाखेरि, पिसाब चेक गरेर हेर्दाखेरि जब हामीले गर्भावस्था भएको थाहा पाउँछौँ, त्यसपछि हामीले के गर्ने त भन्दा कुनै पनि भार कुराहरू चाहिँ उठाउनु हुँदैन होइन। एक्सर्साइजहरू पनि बिस्तारै गर्नुपर्छ। एज पर your gynaecologist डक्टरलाई कन्सल्ट गराउनुपर्छ र उहाँले भनेअनुसार चाहिँ हामीले एक्सर्साइज गर्दै जानुपर्छ। अनि जहिले पनि फ्रेस, ताजा, पौष्टिक खानेकुराहरू खानुपर्छ। बच्चालाई पनि पूर्ण रूपमा पोषण मिल्छ र गर्भवती आमालाई पनि पूर्ण रूपमा पोषण मिल्नको लागि आफ्नो शरीरमा आवश्यकीय खानाहरू as per the doctor's order खानुपर्दछ। त्यस्तै गरी आफ्नो भोजनमा सब्जी, दुध, दुधजन्य पदार्थहरू, मिल्क एन्ड मिल्क प्रोडक्टहरू, प्रोटिनजन्य खानेकुराहरू खाइरहनु पर्दछ। भिटामिन सी युक्त खानेकुराहरू पनि खानु पर्दछ। भिटामिन सीले आइरन एब्जर्प्सनमा हेल्प गर्ने हुनाले भिटामिन युक्त खानेकुराहरू पनि लिनुहोस्। त्यस्तै गरी पानी अथवा फ्लुइड, तरल पदार्थ एकदमै पिउनु पर्दछ। 6 देखि 7 ग्लास कम्तीमा प्रत्येक दिन पानी पिउनुहोला। यसरी हजुरको एक महिना पार भइसकेपछि दोस्रो महिनामा अब हजुर प्रवेश गरिसक्नुहुनेछ। सो दोस्रो महिना लागिसकेपछि पनि थकान लाग्ने, चक्कर लाग्ने जस्ता समस्याहरू देखिन सक्छन्। अनि पिसाब चाहिँ धेरै पटक लागिरहन्छ, फ्रिक्वेन्सी अफ युरिनेसन पनि बढिरहेको हुन्छ। सो यति बेला चाहिँ अलिकति झर्को लाग्न थाल्दछ। त्यसैले आफ्नो पार्टनरहरूसँग, आफ्नो साथीहरूसँग कुराहरू एक्सचेन्ज गर्नुहोला। प्रेग्नेन्सी इन्ड्युस डिप्रेसन भन्ने धेरै नै आइरहेको छ अहिले, त्यस्तो नहोस्। त्यसैले आफ्नो मनमा लागेका कुराहरू सुनाइरहनु पर्दछ, सेयर गरिरहनु पर्दछ र यस पार्टनर्सले पनि झर्को नमानिकन उनको कुराहरू सुन्नु पर्दछ। यो सब हर्मोनल इफेक्टको कारणले हो भन्ने कुराहरू बुझ्नु पर्दछ। अब दोस्रो महिनामा पनि हामीले अल्कोहल पिउनु हुँदैन। त्यस्तै गरी कुनै पनि बच्चालाई असर गर्ने स्मोकिङ, अल्कोहल जस्ता पेय पदार्थहरू पनि नपिउनु होला। अनि कुनै पनि औषधिहरू खानु हुँदैन डाक्टरको सल्लाह बिना। त्यस्तै गरी आफ्नो खानेकुरामा चाहिँ प्रोटिन, क्याल्सियम, कार्बोहाइड्रेट, भिटामिनहरू युक्त खानेकुराहरू खानुपर्छ। त्यस्तै गरी ताजा र एकदमै फ्रेस फ्रुटहरू खानुपर्दछ। अनि यति बेला चाहिँ एकदमै हल्का थकान लाग्न सक्दछ, त्यसैले पर्याप्त मात्रामा रेस्ट गर्नुपर्दछ।
अब दोस्रो महिना त पुरा भयो, तेस्रो महिनामा आइपुग्दासम्म के हुन्छ त? तपाईँको गर्भभित्र रहेको बच्चा चाहिँ बढ्दै गइरहेको हुन्छ, ऊ म्याच्योर्ड हुँदै गइरहेको हुन्छ। पहिला जस्तो समस्या र खतरा त्यति त हुँदैन। यदि हजुरलाई धेरै भमिट भइरहेको थियो भने पनि 3 महिनापछि भमिट कम हुँदै जान्छ हैन। सो कसै कसैलाई चाहिँ कन्स्टिपेसन हुन पनि सक्छ। अनि यदि तपाईँको गर्भवती हुनुभएको छ, कन्स्टिपेसन भइरहेछ, एकदम एक्सट्रिम भयो भने चाहिँ डाक्टरसँग जानुहोला। नभए अब यतिखेर पेट पनि ग्रो भइरहेको हुन्छ, बच्चाले पनि किक गर्न थालिरहेको हुन्छ हैन, एकदम रमाइलो हुन्छ यो। अब यो अवस्थामा चाहिँ हामीले के गर्ने के नगर्ने भन्ने विषयमा पनि हेरिहालौँ है त। अब बच्चाको तौल बढिरहेको हुनाले चाहिँ यसमा अब ढाड दुख्न सक्छ हैन, पछाडिपट्टि कम्मरमा पीडा हुन सक्छ। अनि त्यस्तै गरी यो अवस्थामा पनि हामीले गह्रौँ वस्तुहरू उठाउनु हुँदैन, अनि हिल चप्पलहरू लगाउनु हुँदैन, फ्ल्याट जुत्ता लगाउनु पर्दछ, अनि मजाले आरामले बस्नु पर्दछ, रेस्ट लिनु पर्दछ। अनि त्यस्तै गरी यतिखेर पनि हामीले एकदमै क्याल्सियमयुक्त खानेकुराहरू खानु पर्दछ अनि लाइट एक्सर्साइजहरू गर्नुपर्दछ। एक्सर्साइज कस्तो किसिमको गर्ने के गर्ने भनेर थाहा पाउनको लागि चाहिँ गाइनेकोलोजिस्टसँग सोध्नुहोला। अनि यस्तै गरी हजुरको 3 महिना पनि पुरा हुन्छ। अब बिस्तारै बिस्तारै खुसीसँगै आफ्नो 4 महिनामा प्रवेश गरिसक्नु भएको हुनेछ। चौथो महिनामा चाहिँ बच्चा चल्न थालेको महसुस हुन्छ 3 महिना कम्प्लिट भएपछि। अनि त्यस्तै गरी पेट हेऱ्यो भने पेट पनि बढिरहेको हुन्छ अनि एकदम थकाइ लाग्न थाल्छ, कन्स्टिपेसन त भइ नै रहेको हुन्छ। त्यस्तै गरी कसै कसैलाई चाहिँ पेट एकदम ढुस्स भएको जस्तो, फुलेको जस्तो हुन थाल्छ। अब यतिखेर 3 महिना पार भएर चौथो महिनामा प्रवेश गरेपछि अब हजुरलाई लागिरहेको त्यो भमिटिङ पनि कन्ट्रोल हुँदै गइरहेको हुन्छ। अनि त्यस्तै गरी हजुरलाई एकदमै धेरै भोक लाग्न थाल्छ। अनि यो अवस्थामा चाहिँ के गर्ने भन्दाखेरि खुल्ला लुगाहरू लगाउने, टाइट लुगाहरू नलगाउने हैन, तरल पदार्थहरू पिउने, सब्जी फलफुलहरू फ्रेस कुराहरू खाने हैन। अनि यतिखेर चाहिँ हजुरको वेटहरू 1.5 देखि 2 किलोसम्म बढ्न सक्छ, हामीले चिन्ता गर्नु पर्दैन। टोटल वेट चाहिँ 12 केजीसम्म चाहिँ गर्भावस्थाको दौरानभरिमा बढ्नु पर्दछ। त्यसैले आफ्नो वेटहरू, आफ्नो प्रोग्रेसहरू चेक गर्नको लागि कन्सल्ट त गरि नै रहनु भएको होला। त्यस्तै गरी अब पाँचौँ महिनामा पुगेपछि अब हजुरले आफ्नो little one who was inside your body going to see हैन, हेर्न गइरहनु भएको छ। एकदम एक्साइटेड र खुसी भएर रहनु पर्दछ हैन। एकदमै शारीरिक परिवर्तनहरू चाहिँ छिटो छिटो बढिरहेको हुन्छ। बच्चा चाहिँ एकदम एक्टिभ हुन थाल्छ हैन, बच्चाले खुट्टाले हालेको सबै महसुस गर्न सकिन्छ। यतिखेर पनि थकाइ लाग्छ, पेट दुख्छ, भोक लाग्छ, सास लिन गाह्रो हुन्छ र कम्मर दुख्न थाल्दछ। यस्तो अवस्थामा चाहिँ हामीले के गर्नुपर्छ त 5 महिनामा भन्दा एकदम रेस्ट लिने, अनि ब्यालेन्स डाइटहरू खाने, अनि कपडाहरू पनि एकदमै सफ्ट र आफूलाई कम्फोर्टेबल ड्रेसहरू, मेटर्निटी ड्रेसहरू लगाउने, अनि मनमा चिन्ता नलिने, टेन्सन नलिने, कुनै पनि नकारात्मक सोचहरू नगर्ने। यसले चाहिँ बच्चालाई एकदमै नराम्रो असर पार्न सक्दछ। त्यसैले अब उठ्दा वा सुत्दा पनि एक्कासी गर्ने होइन, बिस्तारै गर्ने। अनि यतिखेर एकदम भोक लाग्न थाल्छ, त्यसैले जङ्क फुडहरू भन्दा घरमै तयार पारिएको फ्रेस फुडहरू खानुहोला। अब त्यस्तै गरी छैटौँ महिना लागिसकेपछि चाहिँ हजुरको शरीरको वेट पनि इन्क्रिज हुन्छ, शरीरको तापमान पनि बढ्न सक्छ हैन, अनि ब्रेस्ट साइज पनि इन्क्रिज हुन्छ, अनि निप्पल पनि एकदमै डार्क हुन थाल्छ हैन, अनि स्टोमक पेन पनि हुन सक्छ अलिअलि। यस्तो बेलामा के गर्ने भन्दा एकदमै आराम गर्नुहोला हैन। अनि खुट्टा सुन्निने सम्भावना पनि हुन सक्छ, त्यसैले खुट्टा झुन्ड्याएर नबस्नुहोला। जहिले पनि खुट्टा सुत्दाखेरि चाहिँ खुट्टालाई एलिभेटेड गरेर अथवा सिरानीहरू राखेर सपोर्ट गरेर बस्नुहोला। अनि लामो सास फेर्न लिने छोड्ने लिने छोड्ने डिप ब्रिदिङ एक्सर्साइजहरूको अभ्यास गर्नुहोला। अनि एकदमै राम्रोसँग पौष्टिक खानाहरू खानुहोला। अनि पानीहरू चाहिँ फ्लुइडहरू मजाले खाइरहनुहोला, एकदमै सजिलो हुन्छ हजुरलाई। It may helps to induce normal labour पनि है। त्यसैले अब 7 महिनामा हेरौँ हैन के हुन्छ त भन्दाखेरि तपाईँको शरीरमा रगतको आवश्यकता पनि पर्न सक्दछ, त्यसैले रगत बढाउने औषधिहरू खानुपर्छ हैन।
अनि अब यस बेलामा खानाहरूमा ध्यान दिनुहोला, एक्सर्साइज पनि लाइट गर्नुहोला। अनि के गर्ने भन्दाखेरि आफ्नो अन्तिम तेस्रो महिना लागिसकेको हुन्छ हैन, डाक्टरसँग सल्लाह लिनुहोला, टेन्सन नलिनुहोला, चिन्ता नलिनुहोला, यसले शिशुलाई धेरै नै नराम्रो असर पार्न सक्दछ। त्यस्तै गरी खानपान र जीवनशैलीमा एकदमै सन्तुलन ल्याउनु पर्दछ, रेस्ट गरिरहनु पर्दछ। अब हजुरहरू आठौँ महिनामा प्रवेश गरिसक्नु भएको हुनेछ। 8 महिनामा प्रवेश गर्दा चाहिँ एकदमै आफ्नो हेल्थ सम्बन्धी अलर्ट हुनुहोला हैन। आफ्नो शारीरिक संरचना पनि परिवर्तन भइरहेको हुन्छ। यतिखेर बच्चा पनि एकदम एक्टिभ भइरहेको हुन्छ। अनि यतिखेर चाहिँ एकदम पानी, फलफुल अनि रसहरू, फ्लुइडहरू, खानेकुराहरू खानु पर्दछ। त्यसले एकदमै सहयोग गर्दछ। अनि मसालेदारहरू अनि जङ्क फुडहरू, एसिडयुक्त खानेकुराहरू केही पनि नखानुहोला। यतिखेर नकारात्मक विचारहरूलाई सम्पूर्णलाई त्याग्नु पर्दछ। एकदम पोजिटिभ ठाउँमा बस्नु पर्दछ, नकारात्मक ठाउँमा पनि बस्नु हुँदैन। जति सकिन्छ शान्त भएर रहनुहोला, आफ्नो बच्चालाई एकदमै राम्रो गर्दछ। अब के गर्ने भन्दा प्रसवको अन्तिम अवस्थामा 9 महिनामा प्रवेश गर्दै हुनुहुन्छ। अब यी 9 महिना भएपछि हजुरको बच्चा जन्मिँदैछ, पूर्ण अवधि मानिन्छ 9 महिना भएपछि हैन। कुनै पनि समयमा हजुरलाई चाहिँ पेन हुन सक्दछ, प्रसव पीडा सुरु हुन सक्दछ। त्यसैले हैन शारीरिक र मानसिक रूपमा नै आफैले आफैलाई अब प्रिपेयर भएर बस्नु पर्दछ। हो, अब मलाई व्यथा लाग्छ, मैले मेरो बच्चा पाउन गइरहेको छु भन्ने चाहिँ आफूले आफैलाई राम्रोसँग प्रिपेयर भएर बस्नु पर्दछ। अनि प्रसवको समयमा चाहिँ लगाउनका लागि चाहिने सामानहरू तयार गरेर राख्ने, कुनै पनि बेला हस्पिटल जान सक्नु पर्दछ। नवजात शिशुको लागि पनि आवश्यक सामानहरू खरिद गर्ने, तर नेपालमा चाहिँ हामीले बच्चा जन्मिसकेपछि मात्र किन्नुपर्छ भन्ने पनि छ। As per your cultural rules हैन गर्नुहोला। अनि अब कहिले कतिखेर एम्बुलेन्स चाहिन्छ नम्बरहरू लिइराख्नुहोला, हस्पिटलको नम्बरहरू लिइराख्नुहोला, नियमित रूपमा हेल्थ चेकअपहरू गराइरहनुहोला। यदि सास फेर्न अप्ठ्यारो भएको छ भने डिप ब्रिदिङ एक्सर्साइज, लामो सास लिने छोड्ने गर्नुहोला। अनि त्यसपछि पनि भएन भने चाहिँ एकदम गाह्रो भइरहेछ भने डक्टरसँग सल्लाह लिन गइहाल्नुहोला। र अन्तिम महिना छ, चुरोट, रक्सी, जाँड, बिडी जस्ता सुर्तीजन्य पदार्थहरू अनि पेय पदार्थहरू त खानु नै भएन। यसले एकदम बच्चाको शरीर एवं मस्तिष्क कमजोर गराउँछ मदिराले। त्यसैले गर्भधारण गर्नु अघिदेखि नै सन्तुलित भोजनहरू खाने, अधिक मात्रामा हरियो साग सब्जीहरू खानु पर्दछ। यसले धेरै नै सहयोग गर्दछ हैन। होप हजुरहरूलाई यो भिडियो एकदमै युजफुल हुन्छ। पहिलो महिनादेखि अन्तिम महिनासम्म के गर्ने के नगर्ने, कसरी आफ्नो गर्भमा रहेको बच्चासँग चाहिँ पोजिटिभिटी थिङ्किङ लिएर अगाडि बढ्ने भन्ने विषयमा अझै राम्रो राम्रो जानकारीको लागि मम्मी नेपाललाई फलो गर्नुहोला, मम्मी नेपाललाई सब्सक्राइब गर्नुहोला। अनि मनमा लागेका कुराहरू, आफ्नो समस्याहरू हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामी हजुरहरूको समस्याको समाधान गर्ने।
I never made it, but I know what it takes.